Subscribe now SY Digital TV for more updates.
SY digital टिभीमा यहाँहरूलाई स्वागत छ। लेटेस्ट न्युज पाउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको फटाफटको न्युज रहेको छ पाल्पाको भुतखोलामा जङ्गलमा मानव कङ्गाल फेला। यो न्युज हामीलाई बुटोल अनलाइनबाट प्रस्तुत भएको छ। यो हाम्रो हिजो मङ्सिर 9 गते 2076 को न्युज रहेको छ। यस्तै अरू अरू न्युज पाउनको लागि यो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। पाल्पा 9 मङ्सिर पाल्पामा मानव कङ्गाल फेला परेको छ। जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 भूतखोला माथिको जङ्गलमा बिहिबार बिहान मानव कङ्गाल स्थानीयले देखेपछि दोभान प्रहरी चौकीलाई खबर गरेको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक कृष्णराज सापकोटाका अनुसार जङ्गलको बीच र निकै अप्ठ्यारो ठाउँमा खप्पर त्यसको केही माथि रुखमा कमिज बाँधिएको भेटिएको छ। कमिजमा झुन्डिएको र कुहिएपछि तल झरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान। बेवारिसे अवस्थामा भेटाएको उक्त मानव कङ्गाल पुरुष वा महिला कसैको हो भन्ने अहिलेसम्म खुलेको छैन। उक्त कङ्गाल कसैको हो र के कारण घटना घटेको भन्ने बारे अनुसन्धान भइरहेको नायब उपरीक्षक सापकोटाले बताए। यो न्युज हामीलाई butwalonline.com भन्ने वेबबाट हामीलाई प्रस्तुत भएको छ। त्यसको केही माथि रुखमा कमिज बाँधिएको भेटिएको छ। कमिजमा झुन्डिएको र कुहिए तल झरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। बेवारिसे अवस्थामा भेटिएको उक्त मानव कङ्गाल पुरुष वा महिला हो कसको हो भन्ने अहिलेसम्म खुलेको छैन। उक्त कङ्गाल कसको हो र के कारणले घटना भएको भन्ने बारे अनुसन्धान भइरहेको नायब उपरीक्षक सापकोटाले बताए। त्यसको केही माथि रुखमा कमिज बाँधिएको भेटिएको छ। कमिजमा झुन्डिएको र कुहिएपछि तल झरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान छ। बेवारिसे अवस्थामा भेटिएको उक्त मानव कङ्गाल पुरुष वा महिला कसैको हो भन्ने अहिलेसम्म खुलेको छैन। उक्त कङ्गाल कसैको हो र के कारणले घटना घटेको भन्ने बारे अनुसन्धान भइरहेको छ, नायब उपरीक्षक सापकोटाले बताए। Subscribe to the SY Digital TV for more updates. For more latest news, please subscribe to the SY Digital TV. त्यसैगरी उक्त कङ्गाल कसको र के कारण घटना भएको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक सापकोटाले बताए। बुटोल अनलाइन संवाददाताद्वारा यो न्युज प्रस्तुत गरिएको छ। आफ्नो प्रतिक्रिया कृपया तल दिनुहोला। कस्तो लाग्यो तपाईँलाई यो न्युज? कृपया आफ्नो प्रतिक्रिया तल बताउनुहोला। बोरामा हालेर बच्चा चोर्दै गरेका भए दुई भारतीय पक्राउ। यो न्युज हामीलाई पाथिभरा डेलीबाट प्रस्तुत भएको छ। हामीले पहिल्यैबाट सुन्दै आएको छौँ, भारतमा धेरै क्रिमिनल पर्सनहरूले बच्चाहरूलाई चोर्दै गरेका छन्। त्यसमध्ये बोरामा हालेर बच्चा चोर्दै गरेका दुई भारतीय पक्राउ। Please subscribe to the SY Digital TV for more updates. Please subscribe to the SY Digital TV for more news and updates and latest news. बोरामा हालेर बच्चा चोर्दै गरेका दुई भारतीय पक्राउ। यी 70 भारतीय चोरहरूको हातबाट 8 वर्षीय बालक फुत्किन सफल भएकी छन्। मोरङको डाक्टर बैरिया गाउँपालिका 5 का सञ्जय शर्माकी छोरी आँचल शर्मालाई भारतीय चोरहरूले बोरामा राखेर लैजाँदै गर्दा स्थानीयको सहयोगमा प्रहरीले मुक्त गरेको छ। बच्चा चोर्न आएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सप्तरीको हनुमाननगर कंकाली नगरपालिका 9 हनुमाननगर बजार रहेको मामा अमित शर्माको घरको अङ्गनामा खेलिरहेकी बालिकालाई चोरहरूले बोरामा हालेर साइकलमा लैजान लागेका थिए। जुरुवामा श्रद्धा आएकी बालिकालाई चोरहरूले जबरजस्ती उठाएर लग्न सकेको देखेपछि बालिकाकी हजुरआमा सविताले हेर्नुभयो अनि त्यसपछि पुलिसलाई खबर गर्नुभयो। जुरुवाको श्रद्धा आएकी बालिकालाई उठाएर लगेको देखेपछि बालिका हजुरआमा सावित्री देवी शर्माले हल्ला गरेकी थिइन्। प्रहरीले बालिका चोर भारत बिहार जिल्ला सुपौल ग्राम बथनाहा वडा नम्बर 18 बस्ने उमेश गोसाईको छोरा अन्दाजी वर्ष 20 को आनन्द कुमार गोसाई र सोही ग्राम 4 बैरिया घाट बस्ने नरेश झाको छोरा अन्दाजी वर्ष 18 को अनिल कुमार झालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट साइकल एक थान, दुई प्लास्टिकको 3वटा बोरा समेत बरामद गरेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। Please subscribe to this channel and don't forget to like the video. Thank you.